समाजका वरिष्ठ व्यक्तित्वमा सबभन्दा पहिला मेरो नमस्कार, अभिवादन अनि सलाम अलैकुम। यो मुस्लिम आयोगको विषयमा चाहिँ धेरै कुरा आयो। धेरै मान्छेलाई आजै नै थाहा भएको छ कि मुस्लिम आयोग पनि छ, मुस्लिम आयोगको काम कर्तव्य अधिकार के छ। यहाँ के छ भने तपाईको मभन्दा पहिला कसैले प्रयास नै गरेको छैन कि मुस्लिम आयोगलाई यहाँ बसाएर अनि एउटा चाहिँ आफ्नोमा एउटा गोष्ठी गरौँ है, यहाँ एउटा चाहिँ कार्यक्रम गरौँ, कसैले अहिलेसम्म प्रयास नै गरेको छैन। सत्य तथ्य कुरा हो। म 8 महिनादेखि लागिरहेको छौँ कि हामी यहाँ मुस्लिम समुदायहरूको आयोगबाट कसरी जोडौँ। र यहाँ चाहिँ यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने आजभन्दा 5 महिना पहिला यहाँ एउटा चाहिँ मुसाफिर खानाको लागि मैले पत्र समेत पठाइदिएको थिएँ र त्यही बेला कुरा भएको थियो अध्यक्षज्यूसँग कि एकचोटि नभए भने तपाईँ गौर बोलाउनुहोस् र हामी छलफल गरौँला, सबै समुदायको कुरा पनि सुनौला, अझ केही कमी कमजोरी छ, केही हामीले गर्नुपर्ने छ भने हामी गरौँला। अनि त्यो मैले चाहिँ स्वीकार गरेँ र कन्टिन्यू म प्रयासरत थिएँ। हिजो एक्कासी चाहिँ फोन आयो, ल म चाहिँ आउँदैछु, तर अध्यक्षज्यू चाहिँ आउनु भएन। अध्यक्षज्यूलाई पहिले मैले धेरै अनुरोध गरेँ, तर बर्खाको कारणले काठमाडौँ पनि बर्खा, यहाँ पनि बर्खाको कारणले आज उहाँले भ्याउन सकेन। मसँग कुरा हुने बित्तिकै तपाईँको चाहिँ आधै घन्टामा पहिला 4जना कर्मचारी आइपुग्नुभयो। आएपछि अनि हाम्रो चाहिँ के के भइरहेछ तपाईँको सबै व्यवस्था भइसकेको। त्यो बेला अब हाम्रो चाहिँ गौर नगरपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष उहाँलाई मैले जिम्मा लगाएँ, जावेदजीलाई जिम्मा लगाएँ, सद्दाम सरलाई जिम्मा लगाएँ, डाक्टरहरू सबलाई म आफै फोन गरेँ, टिचरहरूलाई म आफै फोन गरेँ। हामी 10जना आफ्नो फोन सबै ठाउँमा घुमाउन लाग्यौँ र जानकारीको आधै घन्टा आएपछि मेरो लिस्ट पनि तयार थियो र सबै ठाउँमा हामीले जानकारी पनि गराइसकेका थियौँ, हलको व्यवस्था पनि गराइसकेका थियौँ। उहाँहरू आश्चर्य मान्नुभयो, बाबा म यहाँ चाहिँ काम गर्नलाई नै आएको हो, मेरो चाहिँ सोच पनि यही हो कि गौर नगरपालिकामा म केही गरेर हेरौँ। यहाँ चाहिँ तपाईँको मदरसाको कुराहरू धेरै आयो। एकचोटि सबगरामा आजभन्दा एक महिना लगभग पहिलाको कुरा म गरिरहेको छु। प्राय म अफिसको काम सकिसकेपछि मेरो चाहिँ अनुगमन गर्ने एउटा बानी छ, कुन ठाउँमा कस्तो काम गरिरहेछ, राम्रो गरेछ छैन, त्यो प्रतिदिनको मेरो रोटिन हो। म प्रत्येक ठाउँमा पुग्न गएको छु। त्यो पुग्दाखेरि सबगरामा यसो चाहिँ बच्चाहरूको आवाज आयो, अनि आवाज यो कहाँबाट आइरहेछ, अनि त्यो आवाज सुन्दा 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 म पुगेँ, अनि बच्चाहरू चाहिँ पढिरहेको थियो। एउटा चाहिँ मौलवी साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ पढिराख्नु भएको थियो। अनि उहाँसँग मैले प्रश्न गरेँ, तपाईँले यहाँ पढाउने बापत पैसा तपाईँले को दिन्छ? अनि त्यहाँबाट जवाब के आयो भने हामीलाई चन्दा असङ्कलन गरेर हामीले पैसा पाउँछौँ। अनि कतिजना स्टुडेन्ट छ? त्यो बेला चाहिँ 22 जना कि 25 जना जति थियो। तपाईँ 40 जना स्टुडेन्ट पुऱ्याउनुहोस् र तपाईँ म कहाँ आएर भेट्नुहोस्। इनकेस उहाँ हुनुहुन्छ भने, उहाँ मौलवी साहब हुनुहुन्छ भने एकचोटि कृपया उठिदिनु होला, आउनु भएको छैन भने केही छैन। मैले भनेको एक महिना भइसक्यो, तर त्यो मौलवी साहब अझसम्म मसँग सम्पर्कमा आउनु भएको छैन।
मैले के विचार गरेँ भने अब यो चन्दा सङ्कलन गरेर जो पैसा भुक्तानी दिन गरेको छ, बरु वार्ड वार्डमा चाहिँ एउटा टिचरको व्यवस्था गरिदिने। मैले त्यो सोच, अब सबै कुरा मैले मात्र गरेर हुँदैन, केही अफिसली कुरा सम्बन्धित पदाधिकारीलाई राखेर नै राख्नुपर्छ कुरा। तर अहिलेसम्म चाहिँ मसँग सम्पर्क गर्नु आएको छैन। दोस्रो कुरा, अब यहाँ त्यो पनि कुराहरू धेरै उठेको छ, मात्र चाहिँ उर्दू पढेर सम्भव छैन। भोलि तपाईँले डाक्टर बनाउन चाहनुहुन्छ भने सम्भव छैन, इन्जिनियर बनाउन चाहनुहुन्छ भने सम्भव छैन। त्यो भएर अब यहाँ चाहिँ टिचरहरूले पनि भन्नुभयो, डाक्टर साहबहरूले पनि भन्नुभयो, न्यायाधीश साहबले पनि भन्नुभयो, तीनवटा विषय त लिनै पर्छ, म्याथ, इङ्ग्लिस, नेपाली। यो तीनवटा भाषाको ज्ञान त हुनैपर्छ, न त पढेर तपाईँले केही गर्न सक्नुहुन्न। मैले चाहिँ विद्यालयको चाहिँ अनुमान गर्दा मैले के पाएको छु भने मुस्लिम समुदायको बालबालिकाको सङ्ख्या चाहिँ धेरै कम मैले पाएको छु। यसमा तपाईँहरू प्लिज अलिक जोड लगाउनु। दोस्रो कुरो, यहाँहरूलाई चाहिँ एउटा आयोगबाट आउनुभएका साथीहरूको चाहिँ एउटा जिज्ञासा के थियो भने हामीमा चाहिँ कमी कमजोरी के भइरहेछ, राज्यमा कमी कमजोरी के भइरहेछ। एउटा कमी कमजोरी कहाँ भइरहेछ भने बाल विवाहमा तपाईँको 14 वर्षको उमेरमा बच्चा भइहाल्छ, शादी हुन्छ, 15 वर्षमा बच्चा भइहाल्छ, तपाईँ बस 20 वर्ष पुग्दा पुग्दै चाहिँ बच्चा चाहिँ 5 वर्षको भइसकेको हुन्छ। अनि त्यहाँ के हुन्छ भने जन्म दर्ता गराउन चाहिँ गाह्रो हुन्छ, धेरै ठुलो समस्या हो यो। त्यो भएर बाल विवाहलाई अन्त गरौँ, बाल विवाहलाई चाहिँ प्रोत्साहन नदिउँ। जन्म दर्ताको कम्प्लेन हामी कहाँ प्राय आइरहन्छ, कारण चाहिँ यही छ, बच्चा चाहिँ 8 वर्षको भइसकेका छ, बिहे अब वैधानिक रूपले विवाहलाई माग्नु भने त्यसको 2 वर्ष भएको हुन्छ। त्यो एउटा ठुलो समस्या हो। त्यो गर्दाखेरि त्यसको असर तपाईँको शिक्षामा पनि परिरहेको छ। यसमा चाहिँ ध्यान पुर्याउन एकदम अति नै आवश्यक छ। र बालबालिकाहरूलाई विद्यालय पठाउने, अब समाजका अगुवाहरू अब कोही पठाइरहेको छैन भने सम्झाइ बुझाइ पठाउनु पर्यो, त्यो चाहिँ हामीले कमी पाइरहेको छौँ। यहाँ चाहिँ सबभन्दा ठुलो एउटा मुस्लिम समुदायहरूको चाहना के छ भने यहाँ मान्यज्यूहरूलाई म जानकारी गराउन चाहे, यहाँ कुनै पनि फङ्सन हुँदाखेरि, निकाह हुँदाखेरि, कुनै किसिमको चाहिँ कार्यक्रम हुँदाखेरि मुस्लिम समुदायहरूको ठाउँ चाहिँ छैन। यो ठाउँ निम्ति एउटा चाहिँ मुसाफिर खानाको व्यवस्थाको लागि मैले आजभन्दा 5 महिना पहिला चिठी लेखेर पठाएको छु। अध्यक्षजीलाई यो कुरा चाहिँ अवगत छ, त्यो चाहिँ स्वीकृति गराइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा ठुलो फेरि समस्या के छ भने जग्गाको पनि समस्या छ। हामीसँग चाहिँ जग्गा चाहिँ एलानी जग्गा भनौँ भने अहिले छैन, एकाध ठाउँमा छ भने विवाद रहित छ। जग्गा कहाँ छ भने मठमा छ, गुठीमा छ। त्यो चाहिँ उनीहरू मस्जिदको नाउँमा दिनै चाहन्न, तपाईँको यो चाहिँ मुसाफिर खानाको लागि दिनै चाहन्न। सायद म कहाँ चाहिँ जग्गाको व्यवस्था भएको भए यसै नगरपालिकाको मातहतबाट म चाहिँ मुसाफिर खानाको तयारी म गराउँथेँ, एकचोटि नभए पनि पाँच पाँच गरेर चलाउँथेँ। तर समस्या के छ भने जग्गाको पनि व्यवस्थापन गर्नु र चाहिँ भवनको पनि व्यवस्थापन गर्नु। र गौर नगरपालिकाको चाहिँ आर्थिक दृष्टिकोणले साह्रै नै कमजोर परेको नगरपालिका हो। हामीले बजेट लगभग लगभग 30-32 हजारको जनताको हामीले।
छौँ भने यहाँ बसोबास गर्ने मान्छे मिनिमम नकेही भयो भने 80-85 हजार मान्छेहरूको चाहिँ हामीले खर्च भ्याउने अवस्था छ। सदरमुकाम भएको कारणले धेरै मान्छे चाहिँ अरू नगरपालिकाको आएर बस्नुहुन्छ, सुख सुविधा हामीले दिइरहेछौँ, तर त्यो चाहिँ हाम्रो भोटर लिस्टमा चाहिँ काउन्टिङमा छैन। जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा नै हामीले बजेट पाउने हो। त सकिन्छ भने जग्गा किनेर त्यसमा चाहिँ मुसाफिर खानाको व्यवस्था गराइदियो भने अति उत्तम हुन्थ्यो। इनकेस हुन सकेन भने जग्गाको व्यवस्थापन हामी नगरपालिकाबाट गर्दैछौँ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ ईदगाहको पनि समस्याहरू छ। अब समस्या त त्यही छ हामीसँग बजेटको, त्यसमा पनि जुन दिन मैले चाहिँ निर्वाचित भएर आएँ त्यसपछि बजेट कटौतीको कटौती, कटौतीको कटौती, त्यो भएर पनि हामीले समस्या भइरहेको छ। त अलिकता चाहिँ दुई तिन ठाउँमा ईदगाह पनि बढाउनु पर्ने अति आवश्यक छ। त्यसमा पनि म यहाँलाई चाहिँ ध्यान आकर्षण गराएँ र मेरो अनुरोध सुनेर यहाँहरू गौर नगरपालिकामा आइदिनु भयो। मलाई लाग्छ, जहाँसम्म मलाई याद छ, मुस्लिम आयोगको कार्यक्रम यो पहिला नै कार्यक्रम हो जस्तो मलाई लाग्छ। योभन्दा पहिला कसैले यस्तो चाहिँ चाहेको थिएन जस्तो मलाई लाग्छ। अब आइदिनु भयो, यसको लागि मुरी मुरी म धन्यवाद दिन चाहन्छु। साथै यहाँ मुस्लिम समुदायहरूको समस्या जे जे समस्या छ त्यसको समाधान हेतु पनि पहल गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो शब्दलाई विराम दिन्छु। नमस्कार, अभिवादन, सलाम।